नमस्कार, रेडियो सारथी १०७.४ मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। डिजिटल सेवा प्रभावकारी बनाउन प्रतिनिधि सभामा सांसद सुशील खड्काको माग। बागलुङ स्थित नापी कार्यालयको सर्भर 3 दिनदेखि बन्द। बागलुङ नगरपालिकामा 28 जना किशोर किशोरीमा गम्भीर रक्त अल्पता देखिएपछि चिकित्सकको निगरानीमा राख्न अभिभावकलाई सुझाव। गुल्मीमा गुणस्तरहीन करिब 400 किलोग्राम मह जस्तो देखिने अखाद्य पदार्थ नष्ट। सोले डाँडा सडक सञ्जालले जोडिएपछि पर्यटकको चहलपहल बढ्न थाल्यो र निसलढोरमा सडक र भेडापालन विस्तारका लागि पालिकाले 2.5 करोडभन्दा बढी लगानी गर्यो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
14 वर्ष मुनिका बालक बालिकालाई काममा लगाएको पाइएमा कानुनअनुसार कडा कारबाही हुने व्यवस्था रहेको छ। त्यस्तो कार्य गरेको प्रमाणित भएमा सम्बन्धित व्यक्ति वा संस्थालाई 3000
यहाँ साउजी को हुनुहुन्छ? यता बोलाउनुहोस्।
म हुँ।
रुपैयाँसम्म जरिवाना, 2 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ।
किन खोज्नु भएको होला? हजुर को पर्नुभयो?
रेडियोमा बालबालिकालाई श्रममा नलगाउँ भनेर सुन्ने अनि आफै काममा लगाउने?
बालबालिकाका अधिकार संरक्षण तथा उनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकासलाई ध्यानमा राख्दै 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन निषेध गरिएको छ।
हजुर रेडियोले त भनिरहन्छ नि, यिनीहरूलाई मैले काम नदिए भोकै पर्दैन। त्यही भएर मैले खाना बस्न दिएको छु, काम लिएको छु।
सम्बन्धित निकायले बाल श्रम नियन्त्रणका लागि अनुगमन तथा कारबाहीलाई समेत तीव्र बनाउने जनाएको छ।
हजुरहरूलाई के मतलब भयो र यस्तो कुरा?
हेर्नुहोस्, हामी श्रम कार्यालय र प्रहरी कार्यालयबाट आएका हौँ।
बाल अधिकार कर्मीहरूले पनि
तपाईँ विरुद्ध बाल श्रम शोषण गरेको उजुरी परेको छ। तपाईँ हामीसँग जानुपर्छ। हिँड्नुहोस्।
होइन हजुर होइन, कसले उजुरी गर्यो? मैले त त्यस्तो गरेको छैन हजुर, मैले त उनीहरूकै लागि गरेको। त्यो यसो नगरौँ न हजुर।
तपाईले पनि बालबालिकालाई कामदारका रूपमा घर तथा कारखाना वा अन्यत्र कतै काममा लगाउनु भएको छ भने कुनै पनि बेला कारबाहीमा पर्न सक्नुहुन्छ।
14 वर्ष मुनिका बालबालिकालाई काममा लगाएको पाइए 10,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ।
सबै प्रकारका बालश्रम उन्मूलन गर्न एकजुट हौँ। बालश्रम अनुगमन संयन्त्र बलियो बनाऊ। बालबालिकालाई श्रम होइन, शिक्षा दियौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। प्रतिनिधि सभा सदस्य सुशील खड्काले सरकारी डिजिटल सेवा प्रभावकारी बनाउन एकीकृत प्रणाली विकास गरी नागरिकले घरमै बसेर छोटो समयमै सेवा पाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सरकारले डिजिटल सेवा प्रवाहका लागि थालेका प्रयास सकारात्मक भए पनि व्यवहारमा नागरिकले अझै ढिलासुस्ती र झन्झट र अनावश्यक शास्ति भोग्नु परेको बताउनु भएको छ। खड्काले बागलुङ स्थित नापी कार्यालयको सर्भर 3 दिनदेखि बन्द रहेको र सम्बन्धित प्राविधिक कर्मचारीसँग समेत सम्पर्क हुन नसकेको उदाहरण दिँदै त्यस्ता समस्या समाधानमा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार यस्तो अवस्थाले सेवाग्राही प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। दुर्गम क्षेत्रका नागरिक सरकारी सेवा लिन अझ बढी कठिनाइमा रहेको उल्लेख गर्दै कर र राजस्व तिर्न जाँदा पनि अपमान र अनावश्यक झन्झट बेहोर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। डिजिटल प्रणालीको प्रचार गरिए पनि राजस्व भुक्तानीका लागि अझै नगद प्रयोग गर्नुपर्ने अवस्था विडम्बनापूर्ण रहेको उहाँको भनाइ थियो। सांसद खड्काले संस्था तथा व्यवसाय दर्ता र नवीकरणका लागि कर कार्यालय, वडा कार्यालय, कम्पनी रजिस्ट्रार, जिल्ला प्रशासन कार्यालय, समाज कल्याण परिषद लगायतका विभिन्न सरकारी निकायमा एउटै कागजात लिएर पटक पटक धाउनुपर्ने बाध्यता रहेको बताउनु भएको छ। डिजिटल सेवाको उद्देश्य नागरिकलाई एउटै कागजातमा विभिन्न कार्यालयमा बुझाउन बाध्य नहुनु पर्ने, घरमै बसेर छोटो समयमै आवश्यक सरकारी सेवा उपलब्ध गराउन रहेको उल्लेख गर्दै उहाँले संस्था दर्ता तथा नवीकरणका लागि एकीकृत डिजिटल प्रणाली निर्माण गर्न समेत माग गर्नुभयो। एकपटक बुझाइएका विवरणका आधारमा सबै सम्बन्धित सरकारी सेवा अनलाइन मार्फत उपलब्ध हुने व्यवस्था गर्न पनि उहाँले सरकारसँग आग्रह गर्नुभएको छ। खड्काले प्रभावकारी डिजिटल शासन, अन्तर्निकाय समन्वय तथा कागजरहित सार्वजनिक सेवा प्रणाली मार्फत मात्र नागरिक मैत्री, पारदर्शी, छरितो र उत्तरदायी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्न सकिने धारणा व्यक्त गर्नुभएको थियो। बागलुङ नगरपालिकाका 28 जना किशोर किशोरीमा गम्भीर रक्त अल्पता देखिएको छ। स्वास्थ्यकर्मीले उनीहरूलाई अस्पतालमा भर्ना गरेर आवश्यक उपचार तथा रगत चढाउने, नियमित औषधि सेवन गराउने तथा चिकित्सकको निगरानीमा राख्न अभिभावकलाई सुझाव दिएका छन्।
पोषण लेखाजोखा कार्यक्रम अन्तर्गत नगरपालिकाको स्वास्थ्य शाखाले सामुदायिक तथा निजी विद्यालयका 6192 जना किशोर किशोरीमा रक्त अल्पता परीक्षण गरेको थियो। परीक्षणका क्रममा 28 जना गम्भीर रक्त अल्पता देखिएको नगरपालिकाका जनस्वास्थ्य अधिकृत रामप्रसाद खनालले जानकारी दिनुभयो। उहाँका अनुसार 4830 जनामा सामान्य र 1334 जनामा मध्यम खालको रक्त अल्पता देखिएको छ। ती किशोर किशोरीहरूलाई खानपानमा सुधार गरेर पौष्टिक आहारको मात्रा बढाउन सुझाव दिएको उहाँले बताउनुभयो। खनालका अनुसार किशोरको तुलनामा महिनावारी हुने उमेर समूहका किशोरीहरूमा रक्त अल्पताको समस्या बढी देखिएको छ। उहाँले अत्याधिक कुपोषण, जङ्क फुडको बढी प्रयोग, जन्मपछि आमाको दुध पर्याप्त नपाउनु तथा विद्यालयमा नियमित पौष्टिक आहार नपाउने बालबालिकाहरूमा रक्त अल्पताको समस्या बढी देखिएको बताउनुभयो। अध्ययनले अधिकांशमा पौष्टिक आहारको कमी नै रक्त अल्पताको मुख्य कारण रहेको देखाएको समेत उहाँको भनाइ छ। रगतमा हिमोग्लोबिनको मात्रा सामान्यभन्दा कम हुनुलाई रक्त अल्पता भनिन्छ। नेपालमा पुरुषमा प्रति 100 मिलिलिटर रगतमा 13 देखि 18 ग्राम तथा महिलाहरूमा 12 देखि 16 ग्राम हिमोग्लोबिनलाई सामान्य मानिन्छ। यसभन्दा कम भएमा रक्त अल्पता भएको मानिन्छ। यसैगरी बागलुङ नगरपालिकामा 220 जना बालबालिकामा कुपोषण समेत देखिएको छ। तीमध्ये 51 जनामा गम्भीर कुपोषण रहेको छ। बागलुङ नगरपालिकाको 12 अमलाचोरमा मात्रै 10 जना बालबालिकामा गम्भीर कुपोषण भेटिएको छ। नगरपालिकाले 2220 जना बालबालिकाहरूको पोषण परीक्षण गरेको थियो। प्रजनन स्वास्थ्य परीक्षण गराएका किशोरीमध्ये 88 जनामा विभिन्न स्वास्थ्य समस्या देखिएको छ। यसैबीच नगरपालिकाले 1047 जना बालबालिकाहरूको दन्त परीक्षण गर्दा 147 जनालाई उपचार आवश्यक रहेको जनाएको छ। यस्तै 1345 जनाको आँखा परीक्षण गर्दा 51 जनामा नजिकको दृष्टि कमजोर रहेको भेटिएको जनस्वास्थ्य अधिकृत खनालले जानकारी दिनुभएको छ। समुद्री सतहदेखि 2630 मिटर उचाइमा अवस्थित सोलेडाँडा सडक सञ्जालले जोडिएपछि पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। तमानखोला गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य सोलेडाँडा चैत्र वैशाखमा लालीगुराँसले ढकमक्क हुने गर्दछ भने चिसो याममा हिउँले सेताम्मे बन्ने गर्दछ। प्रकृतिको शान्त वातावरणमा रमाउन चाहनेहरूका लागि सोलेडाँडा पर्यटकीय गन्तव्य बन्दै गएको छ। तमानखोला 4मा पर्ने सोलेडाँडा बागलुङ र म्याग्दी जिल्लाबाट मोटर बाटोले जोडिएपछि पर्यटकीय गतिविधि बढ्न थालेको गाउँपालिका अध्यक्ष जोकलाल बुढा बताउनुहुन्छ। सोलेडाँडाबाट सूर्योदय र सूर्यास्त, धौलागिरी, धौलाश्री, माछापुच्छ्रे, मानापाती लगायतका दर्जनौं हिम श्रृङ्खला तथा ग्रामीण भूगोलको अवलोकन गर्न सकिन्छ। वनभोज, रात्रिकालीन शिविर तथा पदयात्राका लागि सोलेडाँडा पर्यटकहरूको रोजाइमा पर्ने थालेको छ। सोलेडाँडाका ठूला खर्क, पशुचरण क्षेत्र सहित पार्क, पानी पोखरीको पर्यटकलाई लोभ्याउने गर्दछन्। जैविक विविधताले भरिपूर्ण त्यहाँको 7 रोपनी क्षेत्रफलमा फैलिएको जडीबुटी उद्यानले पर्यटक भित्राउन टेवा पुगेको तमानखोला 4का वडा अध्यक्ष छप्रसाद शेर्पाले बताउनुहुन्छ। आन्तरिक पर्यटकहरूको चहलपहल बढ्न थालेपछि हौसीको गाउँपालिकाले धुरपाटन शिखर आरक्षमा पुग्ने पर्यटकलाई तमानखोला भित्राउने लक्ष्य बनाएको छ। सोलेडाँडामा मन्दिर निर्माण गरिएको छ भने खानेपानी र शौचालयको व्यवस्था छ। सामुदायिक भवन, विश्राम स्थल लगायतका पूर्वाधार बनाउने गाउँपालिकाको योजना छ। पूर्वाधार बनेपछि एक दिन बासै बस्ने गरी कतिपय पर्यटक पुग्न थालेका छन्। बास बस्ने गोठ वा टेन्टमा बस्ने अध्यक्ष बुढाले बताउनुभयो। काटेखोला गाउँपालिकाको घोडामाथिदेखि ताराखोला दुरेलेक हुँदै सोलेडाँडाबाट धुरपाटन जोड्ने पदमार्गको सम्भाव्यता अध्ययनको काम सकिएको छ। कठिन भूगोल भए पनि महत्त्वपूर्ण गन्तव्य सडक सञ्जालले जोडिएकाले स्तरीय बनाउन मात्रै सके पर्यटक भित्रा र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकिने अध्यक्ष बुढाले विश्वास व्यक्त गर्नुहुन्छ। गाउँपालिकाले केही वर्षदेखि तमानखोलाका हरेक गाउँलाई सरसफाइयुक्त बनाउने, पदमार्ग मार्फत सबै गन्तव्य जोड्ने र सडक मार्फत स्तरीय बनाउने। यसलाई फेरि सुन्नुहोला। गाउँपालिकाले केही वर्षदेखि तमानखोलाका हरेक गाउँलाई सरसफाइयुक्त बनाउने, पदमार्ग मार्फत सबै गन्तव्य जोड्ने र सडक मार्ग स्तरीय बनाउने काम गरिराखेको उपाध्यक्ष हिराकुमारी छन्त्यालले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय गुल्मीले गुणस्तरहीन करिब 400 किलोग्राम मह जस्तो देखिने अखाद्य पदार्थ बरामद गरेर नष्ट गरेको छ। प्रहरीले गत जेठ 27 गते राति रेसुङ्गा नगरपालिका 8 स्थित बुढाथोकी बस पार्कबाट मह जस्तो देखिने उक्त पदार्थ बरामद गरेको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माका अनुसार मह बिक्री वितरण भइराखेको भन्ने सूचनाका आधारमा खटेको प्रहरी टोलीले उक्त पदार्थ नियन्त्रणमा लिएर नमुना परीक्षणका लागि खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण डिभिजन कार्यालय तानसेन पठाएको थियो। परीक्षण प्रतिवेदनमा नेपाल सरकारले तोकेको महको गुणस्तर मापदण्ड अनुसार नभएको उल्लेख भएपछि उक्त पदार्थ अखाद्य ठहर गरिएको उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय गुल्मी, रेसुङ्गा नगरपालिका तथा उद्योग वाणिज्य सङ्घ गुल्मीका प्रतिनिधिको रोहबरमा जिल्ला प्रहरी कार्यालयको परिसरभित्रै उक्त अखाद्य पदार्थ विधिपूर्वक नष्ट गरिएको प्रहरीले जनाएको छ। सारथी हालचालमा तमान गाउँमा नीति मान्न जनप्रतिनिधि, थिति बसाल्न मुखिया, स्थानीय तहका पदाधिकारीहरूको सुविधा संशोधन विधेयक लुम्बिनी प्रदेश सभाबाट फिर्ता हुने लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त। बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले बागलुङ स्थित नापी कार्यालयको सर्भर 3 दिनदेखि बन्द, बागलुङमा 28 जना किशोर किशोरीमा गम्भीर रक्तअल्पता, गुल्मीमा गुणस्तरहीन करिब 400 किलोग्राम मजस्तो देखिने खाद्य पदार्थ नष्ट लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। निसीखोला गाउँपालिकाले सडकको पहुँच नभएको निसेलढोरमा सडक र भेडापालन विस्तारका लागि चालु आर्थिक वर्षमा 2.5 करोड बढी लगानी गरेको छ। यो लगानीले किसानलाई व्यावसायिक बनाउने, उत्पादनलाई बजार पठाउने र कृषि फसल र फलफुल जन्य वस्तुको उत्पादन बढाउने लक्ष्य राखिएको छ। वडा नम्बर 5 को निसेलढोर सडक अभावमा पालिका र बजार क्षेत्रसँग धेरै टाढा थियो। त्यसैले सडकले जोडेर किसानको उत्पादनलाई बजारीकरण गर्ने काम भएको अध्यक्ष सूर्यबहादुर घरतीले बताउनुभयो। सडक अभावमा स्थानीयले स्वास्थ्य, शिक्षा र दैनिकीका लागि पनि हैरानी खेप्नुपर्ने बाध्यता थियो। चालु वर्ष 72 लाख लगानीमा धुरपाटनदेखि निसेलढोर जाने सडक स्तरोन्नति गरिएको छ। गण्डकी प्रदेश सरकारको 60 लाख र पालिकाको 12 लाख गरेर सडक बनाइएको हो। 3 वर्ष अगाडि ट्र्याक खोलिए पनि सडक जीर्ण, चिप्लो र जोखिमयुक्त थियो। उक्त रकमले ग्राभेल गरिएपछि सडक यात्रा सहज बनेको छ। उक्त सडक बनेपछि स्थानीयले निसेलोरमा उत्पादन भएको आलु र स्याउ बजार पठाउन सहज भएको स्थानीय कुम बहादुर विकले बताउनुभयो। निसेलढोरदेखि वडा नम्बर 5 को केन्द्र पुग्न 12 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ। स्थानीयले पैदल हिँड्न नसक्ने भएकाले उक्त सडकले धुरपाटन हुँदै बुर्तिबाङको बाटो वडा कार्यालय पुग्दा 4 घण्टामा पालिका र वडा मुकाम पुग्न सकिने विकले बताउनुभयो। पालिकाले वडा नम्बर 5 र 6 का किसानलाई लक्षित गरेर भेडाको खोर पनि बनाइदिएको छ। उक्त खोरमा किसानले एकैपटक सयौं भेडा राख्न सक्छन्। दिउँसोमा खर्कमा चराइएका भेडाहरू रातको समयमा त्यहाँ सुरक्षित राख्न सकिन्छ। सङ्घीय सरकारको विशेष अनुदानमा 1 करोड 12 लाख लगानी गरेर 24वटा भेडाको खोर बनाइएको गाउँपालिका उपाध्यक्ष प्रेमबहादुर घरती मगरले बताउनुभयो। उक्त खोरले त्यहाँका सयौं भेडापालक किसानलाई राहत मिलेको छ। पशुपालन र कृषिबाट आत्मनिर्भर बनाउने लक्ष्य पूरा गर्न पालिकाले यो लगानी गरेको हो। राणाकालमा मुखिया प्रथाको व्यवस्था थियो। चर्चा नभए पनि बागलुङको तमानखोला गाउँपालिका 3 तमान गाउँमा यो प्रथा अझै कायमै छ। अहिले कायम मुखिया प्रथा तत्कालीन बेलाको जस्तो नभई गाउँलेलाई विभिन्न काममा साथ र सहयोग गर्ने परम्परा हो। विशेष गरी तमान गाउँमा मनाइने चाडपर्व व्यवस्थित बनाउने, गोठ सार्दा हेरिदिने, ऋतु अनुसार गोठ र चरीचलनको व्यवस्था गराइदिनेमा मुखियाको महत्त्वपूर्ण हात हुने गरेको छ। कसैले जथाभावी पशुचरण गर्ने, तोकेको नियम उल्लङ्घन गर्ने र थितिमितिलाई व्यवस्था गरी थिति बसाल्ने काममा अवरोध गरेमा मुखियाले कारबाही समेत गर्न सक्छन्। त्यसका लागि गाउँभिडाबाट हरेक 3 वर्षका लागि मुखिया छान्ने प्रचलन छ। 46 वर्षीय गोविन्द बहादुर बुढा तमान गाउँका लागि यति बेलाको 3 वर्षीय मुखिया हुनुहुन्छ। गत वर्षको पुसमा उहाँ मुखिया चुनिनु भएको थियो। उहाँको कार्यकालमा गाउँमा कुनै पनि थिति बिगार्ने प्रयास भएमा उहाँले नै कारबाही गर्न सक्नुहुन्छ। गाउँ सरसफाई, सामूहिक काम, खेतीपाती लगाउने, भित्राउने जस्ता काममा पनि उहाँले अगुवाई गर्नुहुनेछ। उहाँको आग्रहमा गाउँका कटुवाल रूपलाल बुढाले घोक हाल्नुहुन्छ। उक्त घोकको आधारमा गाउँलेले तोकेको काम गर्नुपर्ने नियम छ। बेला बैठकमा पनि उहाँकै आदेशमा उपस्थित हुनुपर्नेछ। गाई भैँसी भेडा बाख्रा सहित समयअनुसार सार्दै चरण क्षेत्रमा लगिने चलन तमानमा फरक प्रकृतिको छ।
त्यहाँ चान लगाउने वा अन्य चाडपर्वसहितको तिथि बसाल्नका लागि मुखियाले चलन बसाल्ने गरेका छन्। 2046 सालको राजनैतिक परिवर्तन अगाडिसम्म त्यहाँका मुखियाले कर उठाएर गाउँको विकासमा लगानी गर्थे। स्थानीय तह बनेपछि वैधानिक काम वडा अध्यक्ष र वडासम्म सरेको छ, तर परम्परागत विधिका लागि त्यहाँ नियमित रूपमा मुखिया छान्ने गरिन्छ। वडाध्यक्ष जगबहादुर बुढाले नीति नियम अनुसारको काम गर्नुपर्दा आफ्नो काम भए पनि पुरानो चलनमा मुखियाकै अगुवाई चल्ने गरेको बताउनुहुन्छ। गाउँ भेलाको निर्णय अनुसार चुनिएका मुखियाले सल्लाहमै सबै काम गरेको उहाँले बताउनुभयो। तमानखोला 3 तमान गाउँमा मुखिया घरको नमुना अझै बाँकी छ। लामो समय अगाडि बनेको उक्त घर जीर्ण थियो। गत वर्ष गाउँपालिकाको 10 लाख र स्थानीयको 5 लाख सङ्कलन गरी 15 लाख रुपियाँको लागतमा घर मर्मत गरेर चिटिक्क बनाइएको छ। उक्त घरबाट पश्चिम बागलुङको तमान, लामेला, खुङखा, खुङखानी, नर्जाखानी र लुकुरबन गाउँको साझा मुखियाले शासन गर्थे। अहिले भने त्यो चलन हटेको छ। तमान गाउँमा मात्रै रहने मुखियाको सल्लाहमा गाउँको विकासदेखि अन्य गतिविधि सञ्चालन गरिँदै आइराखिएको छ। मुखियाको अगुवाईमा त्यहाँको सिद्ध पूजा, भूमि पूजा, बराह पूजा, सोरठी पूजा, देवथान पूजा समेत हुने गरेको छ। मुखियाको सल्लाह विपरीत गोठ सारेमा भवितव्य आइपर्छ भन्ने जनविश्वास पनि छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बागलुङलाई एक वर्षको अवधिमा करिब 1 करोड रुपियाँ बराबरका स्वास्थ्य उपकरण तथा सामग्री प्राप्त भएका छन्। रक्त सञ्चार केन्द्रका लागि आवश्यक बेड, रातो रगतबाट विभिन्न रक्त अवयव छुट्याउने कम्पोनेन्ट्स प्रोसेसर मेसिन लगायतका सामग्री रेडक्रसलाई प्राप्त भएका हुन्। रक्त सञ्चार केन्द्रबाट जटिल अवस्थाका बिरामीका लागि आवश्यक रक्त तथा अवयव उपलब्ध हुन थालेपछि धौलागिरी प्रादेशिक अस्पताल बागलुङमै उपचार सहज हुन थालेको छ। पहिलो पटक बागलुङ समाज अमेरिकाले रेडक्रसलाई जेनेरेटर र उपकरण सहयोग गरेको छ। जेनेरेटर प्राप्त भएपछि रगत उत्पादन प्रक्रियामा 24 घण्टा विद्युत आपूर्ति सहज हुने रेडक्रस सोसाइटी बागलुङ शाखाका सभापति जगन्नाथ आचार्यले विश्वास व्यक्त गर्नुभयो। बागलुङ घर भई रोजगारीका लागि अमेरिका बस्दै आउनु भएकाले सहयोग जुटाएर 14,05,000 रुपियाँ पठाएपछि जेनेरेटर र दुईवटा रक्तदान बेड उपलब्ध गराइएको बागलुङ समाज अमेरिकाका महासचिव शिवराज शर्माले बताउनु भएको छ। बागलुङ समाज जापानको 13 लाख रुपियाँ सहयोगमा कम्पोनेन्ट्स प्रोसेसर मेसिन खरिद गरी सञ्चालनमा ल्याइएको छ। गण्डकी प्रदेश सरकारले 50 लाख रुपियाँ बराबरको उपकरण र मेसिन उपलब्ध गराएपछि रगतका अवयव उत्पादन हुन सकेको थिएन। डिप फ्रिज लगायतको उपकरण थपेपछि त्यहाँ सेतो रगत उत्पादन पनि नियमित भएको छ। रक्त सञ्चार केन्द्रमा यसअगाडि 70 लाख रुपियाँ लागतमा प्लेटलेट प्लाज्मा र फ्रेस फ्रोजन प्लाज्मा उत्पादन सुरु भएको थियो। ती उपकरण सञ्चालनका लागि तापक्रम व्यवस्थापन र विद्युत आपूर्ति नियमित गर्न जेनेरेटर थप गरिएको रक्त सञ्चार केन्द्रका प्रमुख गुरुदत्त शर्माले जानकारी दिनुभएको छ। र लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरेको छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरिएको सरकारका प्रवक्ता एवं स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्राप्त लुम्बिनी प्रदेश सभा सचिवालयलाई जानकारी गराउने सम्बन्धी प्रस्ताव समेत बैठकले अनुमोदन गरेको छ। बैठकले प्रदेश योजना आयोगको रिक्त रहेको सदस्य पदमा नियुक्ति गर्ने प्रक्रिया सुरु गर्ने निर्णय समेत गरेको हो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। डिजिटल सेवा प्रभावकारी बनाउन प्रतिनिधि सभामा सांसद सुशील खड्काको माग। बागलुङ स्थित नापी कार्यालयको सर्भर 3 दिनदेखि बन्द। बागलुङ नगरपालिकामा 28 जना किशोर किशोरीहरूमा गम्भीर रक्तअल्पता देखेपछि चिकित्सकको निगरानीमा राख्न अभिभावकलाई सुझाव। गुल्मीमा गृहस्थ ऋण करिब 400 किलोग्राम मह जस्तो देखिने खाद्य पदार्थ नष्ट। सुले डाँडा सडक सञ्जालले जोडिएपछि पर्यटकको चहलपहल बन्न थाल्यो र निसेलढोरमा सडक र भेडापालन विस्तारका लागि पालिकाले 2.5 करोड बढी लगानी गर्यो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा म अनिष पाठक पनि आज्ञा चाहन्छु। पानी उमालेर र शुद्धिकरण गरेर मात्रै पिउनुहोला। नमस्कार।